न भुजुङ हाइड्रोपावरको आइपिओ बाँडफाँड सकियो र बजारमा यसले एउटा तरङ्ग नै ल्याइदिएको छ। यो सामान्य आइपिओ थिएन, भन्नुहोस् न, एउटा क्रेज नै थियो। आउनुहोस्, यो सबै हल्लीखल्ली पछाडि के के भयो अलिकति केलाएर हेरौँ न त। सबैभन्दा पहिले यो आँकडामा ध्यान देऊ, 2,79,67,850। यो के को संख्या होला? हो, यो हो सर्वसाधारणले आवेदन दिएको कुल सेयर कित्ता। यति ठूलो संख्याले नै देखाउँछ कि मान्छेहरू कति आतुर थिए।
तर यति ठूलो मागको अगाडि सर्वसाधारणको लागि सेयर छुट्याइएको थियो कति त? जम्मा जम्मी 8,30,000 कित्ता मात्र। अब सोच्नुहोस्, माग र आपूर्तिमा कति ठूलो फरक। यही कारणले त यो आइपिओ पाउनु यति गाह्रो भएको हो।
ल, अब पहिलो खण्डतिर लागौं। यहाँ हामी यो भिडभाड पछाडिको हिसाब किताबलाई अझ नजिकबाट निहाल्नेछौँ। यो तालिकाले हामीलाई अझै स्पष्ट चित्र देखाउँछ। हेर्नुहोस् त, 25 लाखभन्दा धेरै आवेदनहरू सदर भएका थिए, तर अर्कोतिर 40,000 भन्दा बढी आवेदनहरू चाहिँ विभिन्न कारणले रद्द पनि भए। यसले के देखाउँछ भने यो अवसर पाउन लगानीकर्ताहरूको कति ठूलो भिड लागेको थियो। अब अर्को खण्डमा यो छुट्याइएको सेयर आखिर कसकसले कति कति पाए त भनेर हेरौँ। यो बाँडफाँडको संरचना बुझ्नु पनि एकदमै चाखलाग्दो छ। यो चार्टमा हेर्दा कुल 20 लाख कित्ता सेयर कसरी बाँडियो भन्ने प्रष्ट हुन्छ। एउटा कुरा के याद गरौँ भने सबैभन्दा ठूलो हिस्सा, मतलब झन्डै आधा, आयोजना प्रभावित स्थानीयवासीहरूको लागि छुट्याइएको छ। यस्तो आयोजनाहरूमा यो सामान्य नै हो। त्यसपछि मात्र सर्वसाधारणको पालो आउँछ, जसको भागमा 41.5% पर्यो। बाँकी रहेको सानो हिस्सा चाहिँ वैदेशिक रोजगारमा गएकाहरू, म्युचुअल फन्डहरू र कम्पनीकै कर्मचारीहरूमा बाँडियो।
अब कुरा गरौँ साधारण लगानीकर्ताको लागि नतिजा कस्तो रह्यो। यति धेरै माग भएपछि यो त लगानीभन्दा पनि चिट्ठा जस्तै भइदियो, होइन त? भाग्यको खेल।
यो बार चार्टले त कथालाई झनै प्रष्ट पार्छ। एकातिर हेर्नुहोस्, 25 लाखभन्दा बढी आवेदकहरू, अनि अर्कोतिर सेयर पाउने भाग्यमानी कति? जम्मा 83,000। यो तुलनाले नै देखाउँछ कि सेयर पर्ने सम्भावना कति नै कम थियो।
अनि जसको भाग्य चम्क्यो उनीहरूले पनि कति पाए त? गोला प्रथाबाट छानिएका हरेकले पाए जम्मा 10 कित्ता सेयर। हो, जम्मा 10 कित्ता। यसले पनि देखाउँछ कि माग कति चर्को थियो। तर यो सबै उत्साह र भिडभन्दा पर एउटा अर्को कथा पनि छ। एउटा यस्तो जानकारी जसमाथि ध्यान दिन एकदमै जरुरी छ। अब हाम्रो कुराकानीले अलिकति गम्भीर मोड लिँदैछ।
यो सबै माग र हल्लाखल्लाको बीचमा एउटा प्रश्न उठ्छ, जोखिम नि? जोखिमको बारेमा के छ त?
हो, यही हो त्यो महत्त्वपूर्ण कुरा। इक्रा नेपाल, जुन क्रेडिट रेटिङ गर्ने संस्था हो, उसले भुजुङ हाइड्रोपावरको रेटिङ घटाइदिएको छ। पहिले आइसिआरएनपी बी+ थियो, अहिले झरेर आइसिआरएनपी बी- भएको छ। यो हेर्दा सानो अक्षरको फेरबदल जस्तो लागे पनि यसले कम्पनीको वित्तीय स्वास्थ्यबारे ठूलो सङ्केत गर्छ।
अब यो नयाँ रेटिङ आइसिआरएनपी बी- को मतलब के हो त? सोझो भाषामा भन्दा यसले कम्पनीमा जोखिम बढेको छ भन्ने जनाउँछ। खास गरी कम्पनीले आफ्नो आर्थिक दायित्व समयमा तिर्न सक्छ कि सक्दैन भन्ने कुरामा शङ्का बढेको छ।
यो इक्रा नेपालको रिपोर्टबाटै जस्ताको तस्तै लिएको भनाइ हो। यसले अझ स्पष्ट पार्छ कि जोखिम केमा हो। यसले लगानीकर्ताहरूलाई सोच्न बाध्य बनाउँछ, होइन त?
अब अलिकति यो कम्पनीको बारेमा पनि बुझौँ, ताकि हामीलाई पूरा चित्र थाहा होस्। भुजुङ हाइड्रोपावर सन् 2015मा स्थापना भएको कम्पनी हो। यसको मुख्य आयोजना हो अप्पर मिदिम जलविद्युत आयोजना। यो लमजुङ जिल्लाको क्वालोसोथारमा छ र यसको क्षमता 7.5 मेगावाट हो। यो रन अफ रिभर प्रकारको आयोजना हो, मतलब नदीको निरन्तर बग्ने पानीबाट बिजुली निकालिन्छ।
अन्त्यमा हामी यही प्रश्नमा आएर टुङ्गिन्छौँ। एकातिर आइपिओमा देखिएको त्यो अविश्वसनीय आकर्षण र भिड छ, अर्कोतिर कम्पनीको खस्किएको क्रेडिट रेटिङले जोखिमको घन्टी बजाएको छ। अब लगानीकर्ताको नजरबाट हेर्दा यो एउटा चलेको हल्लाको पछि लाग्नु थियो कि एउटा जोखिमपूर्ण कदम थियो? यसको साँचो जवाफ त सायद समयले नै बताउला।